वाक ओभर गरिसकेको तपाईँको पार्टी कुन मुख लिएर जनताको बीचमा जान्छ?
हामीले वाकओभर गरेका पनि छैनौँ, हामी डिफेन्सिभ पनि छैनौँ। केही समय अन्यलता सिर्जना भएको छ, त्यो अन्यलतालाई हामी चिर्छौँ। जसरी हाम्रो अध्यक्षज्यूले संविधान दिवसले दुई तिनवटा सन्देश दिनुभएको छ, एउटा गोली हान्ने आदेश हामीले दिएको होइन भन्नुभएको छ, त्यसको उचित छानबिन गरेर भन्नुभएको छ। दोस्रो, भीम मल्ल जस्तो मेरो राष्ट्रियता जोगाउँदा मेरो पदलाई समाप्त गरियो र म माथि समाप्त गर्ने 5 मिनट अगाडि आर्मीले उद्धार गरेका थिएन भने त शेरबहादुर देउवा पछाडि केपी ओली टार्गेटमा हुनुहुन्थ्यो होइन। र त्यो चाहिँ नि जनता पछुताउने छ भनेर भन्नुभएको छ होइन। अब हामी चाहिँ राष्ट्रियता समृद्धिको मामलामा हामीले खेलेको भूमिका कारणले यो एट्याक भएको हो र अधिकांश एमालेको नेतृत्व र एमाले पार्टीमाथि एट्याक भएको छ। अब यो कुरा हामी जनताको बिचमा लैजान्छौँ र अहिले तपाईँले भनेका जस्ता हामीले जानेर नजाने भएका के के कमजोर छन् त्यसको पनि हामी गम्भीर समीक्षा गर्छौँ र हाम्रो पार्टीलाई र हाम्रा एजेन्डाहरूलाई अहिलेको आन्दोलनका माग र उहाँहरूको भावना अनुसार चाहिँ नि पुनर्गठित गर्दै त्यसलाई चाहिँ नि पुनर्व्यवस्थित गरेर अगाडि बढ्छौँ र हामी चाहिँ नेपालको सशक्त राजनीतिक दल हैसियत भएको दल हो भन्ने कुरा चाहिँ स्थापित हुने ढङ्गले आगामी चुनावमा हामी परिणाम ल्याउँछौँ।